हामी यो भिडियोमा चाहिँ हैन मैले यहाँ 14 पोइन्ट रिले लिएको छु। अनि त्यो रिलेमा चाहिँ एउटा इन्डिकेटर कनेक्ट गरेको छ, अर्को कन्ट्र्याक्टर कनेक्ट गरेको छ। हामीले चाहिँ अब हैन पावर नदिँदाखेरि हैन एनसी स्विच प्रेस नगर्दाखेरि चाहिँ हाम्रो इन्डिकेटर बलिरहन्छ क्या रिले अफ भएको बेला। अनि जब हाम्रो रिले चाहिँ अन हुन्छ त्यतिखेर चाहिँ इन्डिकेटर बन्द भएर चाहिँ कन्ट्र्याक्टरमा चाहिँ बत्ती जान थाल्छ क्या। यो चाहिँ कसरी काम गर्छ त्यसलाई हेरौँ ल। अब फर्स्टमा त्यो रिलेमा 14वटा पोइन्ट छ भने नि त त्यो पोइन्ट के के हो हेरौँ ल। यस्तो छ हाम्रो एरेन्जमेन्ट, यतापट्टिबाट हुन्छ राइट साइडबाट 1 2 3 हैन 4 चाहिँ यहाँ छ, अनि त्यहाँपछि 5 6 7 8 9 10 11 12 13 र 14। यो 13 र 14 भनेको चाहिँ रिलेको जुन कोइल हुन्छ नि त्यो कोइललाई अन गर्नको लागि दिने हाम्रो सप्लाई हो। यो 14 र 15 मा हामीले हैन फेज र न्युट्रल पठायौँ भने रिलेको के हुन्छ भन्दाखेरि कोइलमा इलेक्ट्रोम्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ, अनि त्यसले चाहिँ रिलेको भित्र यसरी तानेर चाहिँ हाम्रो रिले अन हुने हो क्या। त्यसमा चाहिँ हाम्रो हैन पोइन्ट नम्बर 1 भनेको चाहिँ एनसी हो, 2 भनेको एनसी, 3 भनेको एनसी हो, 5 भनेको एनओ, 6 एनओ, 7 एनओ, 8 एनओ र 4 एनसी हो। हाम्रो 14 पोइन्ट रिलेमा के हुन्छ भन्दाखेरि दुईटा पोइन्ट भनेको चाहिँ हाम्रो त्यो कोइललाई चाहिँ अन अफ गर्नको लागि हुने भयो हो। बाँकी रह्यो 9वटा पिन, बाँकी रह्यो 12वटा पिन है। अब त्यो पिन चाहिँ के हुन्छ त भन्दाखेरि बाँकी रह्यो 12वटा पिन, त्यो पिनले चाहिँ हामीले 3वटा कन्ट्याक्टलाई चाहिँ हामीले चलाउन सकिन्छ क्या। त्यो पिनमा हाम्रो 12 चाहिँ कमन हुन्छ क्या। जस्तै हाम्रो के हुन्छ भन्दाखेरि रिले जब हाम्रो अफ हुन्छ नि, अफ भएको बेला चाहिँ यदि हामीले हैन 12 नम्बर कमनमा चाहिँ हामीले बत्ती सप्लाई गऱ्यौँ भने चाहिँ त्यो बत्ती चाहिँ डाइरेक्ट, एउटा कन्सेप्ट के बुझ्नु पर्यो भन्दाखेरि रिले अफ भएको कन्डिसनमा चाहिँ रिलेबाट चाहिँ एनसी पोइन्टबाट करेन्ट फ्लो हुन्छ क्या। यदि हामीले त्यसको रिलेको कमन पोइन्टमा चाहिँ हामीले बत्ती दिएको छौँ भने रिले अफ भएको कन्डिसनमा चाहिँ एनसी पोइन्टबाट करेन्ट फ्लो हुन्छ। यानि कि यदि हामीले रिलेमा चाहिँ हामीले 12 पोइन्टमा चाहिँ हामीले करेन्ट दिएको छ भने हैन त्यो रिलेको चाहिँ 4 पोइन्टबाट चाहिँ करेन्ट निस्केर जान्छ क्या। जब रिले अन हुन्छ नि, अब अन भइसकेपछि रिलेमा चाहिँ अब एनओ पोइन्टबाट करेन्ट फ्लो हुन थाल्छ क्या। यानि कि रिले अन भइसकेपछि 12 को कमनमा हामीले करेन्ट दिएको छ भने चाहिँ यो 12 को करेन्ट चाहिँ अब 8बाट निस्केर चाहिँ यसरी निस्केर जान्छ क्या। जस्तै हामीले कन्ट्र्याक्टरलाई चाहिँ 8मा ल्याएर चाहिँ जोडेको छ हैन, जस्तै हामीले चाहिँ कन्ट्र्याक्टरलाई 7मा ल्याएर जोडेको छ भने रिले अनि त्यहाँदेखि 11मा चाहिँ हामीले सप्लाई दिएको छ है, यसरी सप्लाई दिएको छ भने के हुने भयो त भन्दाखेरि रिले अफ भएको बेला त 11 को सप्लाई त 3 एनसी पोइन्टबाट गइरहेको छ, हाम्रो कन्ट्र्याक्टर त 7 एनओ पोइन्टमा जोडिएको छ नि त। रिले अफ भएको बेला हाम्रो कन्ट्र्याक्टर अफ हुने भयो। तर जब हाम्रो रिले अन हुन्छ, रिले अन भइसकेपछि के हुन्छ भन्दाखेरि अब इलेक्ट्रोम्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। इलेक्ट्रोम्याग्नेटिक फिल्ड जेनेरेट भइसकेपछि अब यो है, यो चाहिँ एनसी पोइन्ट भयो, यो एनओ पोइन्ट भयो हो। जब चाहिँ हाम्रो रिले अन हुन्छ नि, रिले अन भएको बेला त्यहाँको कोइलमा इलेक्ट्रोम्याग्नेटिक फिल्ड जेनेरेट गर्छ, त्यसले चाहिँ अब यो यस्तो गएकोलाई चाहिँ यसरी तानेर चाहिँ यतापट्टि एनओ पोइन्टमा ल्याइदिने भयो नि त, म्याग्नेटले तान्छ अनि यतापट्टि एनओ पोइन्टमा आउँछ। अब एनओ पोइन्टमा आइसकेपछि अब 11मा दिएको सप्लाई त के हुने हो, 7देखि एनओ पोइन्टबाट निस्केर जाने भयो नि त। अनि त्यतिखेर चाहिँ हाम्रो कन्ट्र्याक्टर चाहिँ अन हुन्छ क्या। यसरी चाहिँ हामीले रिलेलाई अन गरेको बेला कन्ट्र्याक्टर पनि अन हुन्छ, रिले अफ भएको बेला अब 3बाट निस्केर जान्छ नि त करेन्ट, त्यही भएर कन्ट्र्याक्टरले करेन्ट पाउँदैन अनि हाम्रो कन्ट्र्याक्टर चाहिँ अफ हुन्छ क्या। रिलेले कसरी काम गर्छ त, अन भएको बेला कताबाट करेन्ट जान्छ, अफ भएको बेला कताबाट करेन्ट जान्छ, हामीले यहाँ बुझ्यौँ नि त। त्यहाँपछि अब यो डायग्राम हेरौँ ल। अब कसरी चाहिँ हाम्रो हैन रिले अफ भएको बेला चाहिँ इन्डिकेटर बल्छ, हाम्रो कन्ट्र्याक्टर चाहिँ बन्द हुन्छ। जब हामीले रिलेलाई अन गर्छौँ त्यतिखेर चाहिँ हाम्रो इन्डिकेटर बन्द भएर चाहिँ हाम्रो कन्ट्र्याक्टर कसरी चल्छ हैन त्यसलाई हेरौँ है। यहाँ होल्डिङ कन्सेप्ट पनि छ, म पहिला बुझाउँछु। जस्तै यो मेरो एमसिबी भयो, एमसिबीको मैले न्युट्रललाई चाहिँ डाइरेक्ट लगेर कन्ट्र्याक्टर, इन्डिकेटर हैन, अनि मैले यो 13 नम्बर पोइन्ट जुन चाहिँ हाम्रो कोइल अन अफ गर्नको लागि हुन्छ नि त्यसमा चाहिँ लगेर मैले न्युट्रल चाहिँ डाइरेक्ट जोडिदिएको छ। यसरी एउटा लाइन चाहिँ डाइरेक्ट जोड्यो भने अब यो अर्को लाइनलाई चाहिँ हामीले कन्ट्रोल गरेर अन अफ गर्ने हो नि त। अब फर्स्टमा हामीले यो डायग्राममा चाहिँ रिलेलाई कसरी अन अफ गरिन्छ हेरौँ है। रिलेमा डाइरेक्ट न्युट्रल त गएको छ हो।
अब मैले फेज करेन्ट चाहिँ के गर्छु भन्दाखेरि सुरुमा ल्याएर फेजलाई चाहिँ मैले हैन यहाँ एनओ र एनसी स्विचलाई चाहिँ मैले सिरिज कनेक्सन गरेको छ। अब मैले फेज करेन्टलाई ल्याएर चाहिँ यो एनओ स्विचमा यसरी हालिदिएँ हो। एनओ स्विचको आउटलेट पोइन्टबाट फेरि मैले त्यसलाई लगेर एनसीमा जोडिदिएँ। एनसीबाट फेरि यसरी लगेर चाहिँ मैले 14 नम्बर पोइन्टमा चाहिँ मैले जोडिदिएँ है। यो अब 13 र 14 मा हामीले हैन फेज र न्युट्रल दियौँ भने हाम्रो चाहिँ के हुन्छ, रिले अन हुने हो नि त। यसरी चाहिँ अब 13 मा चाहिँ डाइरेक्ट करेन्ट गएको छ, न्युट्रल करेन्ट। अब फेज करेन्ट चाहिँ यसरी वायरिङ भएर गएको छ। अनि मैले यो एनसी स्विचको जस्ट अगाडिबाट हैन यसलाई प्यारेलल कनेक्सन भनौँ न, यसरी चाहिँ मैले डाइरेक्ट लगेर चाहिँ त्यो रिलेको चाहिँ 5 नम्बर एनओ पोइन्टमा चाहिँ मैले यसरी करेन्ट लगेर हैन फेजलाई लगेर मैले यहाँ दिएको छु है। जब हामीले चाहिँ एनसी स्विचलाई प्रेस गर्छौँ, नर्मल्ली त यो करेन्ट त यहाँदेखि गएको हुँदैन नि त, स्विचलाई नथिच्दा फेरि त एनसी स्विचलाई नर्मल्ली क्लोज स्विचलाई जब हामीले स्विचलाई यसरी प्रेस गर्छौँ, प्रेस गरिसकेपछि यो करेन्ट के हुने भयो, यसरी यहाँदेखि फ्लो भएर के हुने भयो भन्दाखेरि अब यहाँ 13 मा न्युट्रल आइ त रहेको छ, अब स्विच थिचेपछि 14 मा पनि फेज करेन्ट आउने भयो नि त, अनि हाम्रो रिले चाहिँ अन हुन्छ क्या। अनि यहाँ मैले अर्को के कनेक्सन गरेको छु भन्दाखेरि जुन यो 14 नम्बर पोइन्ट छ नि रिलेलाई अन अफ गर्ने फेज जहाँ हामीले सप्लाई गरेको छौँ, त्यो तारलाई चाहिँ मैले डाइरेक्ट लगेर चाहिँ एन कमनमा लगेर चाहिँ मैले यसरी कनेक्सन गरिदिएको छ क्या। अब यहाँ मैले 5 नम्बर एनओ पोइन्टमा मैले डाइरेक्ट अब एनसीको अगाडिबाट यसरी तार लगेर जोडेको छ। अब यहाँ के हुन्छ हेरौँ ल। जब मैले चाहिँ एनसीमा प्रेस गर्छु नि, एनसीमा प्रेस गरिसकेपछि अब 14 नम्बरमा फेज पोइन्टमा पुग्ने भयो, हाम्रो रिले अन हुने भयो। रिले अन भएको बेला के हुन्छ त भन्दाखेरि यो कमनमा दिएको करेन्ट हुन्छ नि त्यो चाहिँ अब एनओ पोइन्टबाट चाहिँ फ्लो गरेर निस्केर जान थाल्छ नि त। जस्तै अब हामीले हैन 5 एनओमा हामीले करेन्ट दिएको छौँ भने अब यो करेन्ट पनि 9 कमनमा आउने भयो नि त। रिले अन भएको बेला यदि हामीले चाहिँ अब 5 एनओ पोइन्टमा हामीले करेन्ट दिएको छौँ भने यो करेन्ट त अब एन कमन पोइन्टमा आउने भयो नि त। अब एन कमन पोइन्टमा आयो भने त्यो कमन पोइन्टबाट फेरि हामीले 14 पोइन्टमा लगेर जोडेको छ। अब हामीले त एनसी बटमलाई त पुस गरेर थिचेर त बसिराख्दैनौँ, अब फेरि छोडिदिन्छौँ। फेरि छोड्दा फेरि के हुने भयो भन्दाखेरि यहाँदेखि त करेन्ट जान छोड्छ 14मा, तर के हुन्छ भन्दाखेरि रिले अन भएकोले गर्दाखेरि हामीले 5 एनओमा डाइरेक्ट करेन्ट दिएको छ। अब हैन कमनदेखि एनओमा करेन्ट जान्छ भने एनओबाट पनि त कमनमा आउँछ नि त। त्यसो भए 5 एनओबाट चाहिँ के हुने भयो भन्दाखेरि 9 कमनमा आउने भयो, 9 कमनको बत्ती डाइरेक्ट 14मा आउँछ फेज होइन। त्यसरी हामीले कनेक्सन गरेको छ। त्यसो गर्दाखेरि के हुने भयो भन्दाखेरि जब हामीले चाहिँ एनसीलाई यसरी प्रेस गर्छौँ, एनसीलाई प्रेस गरिसकेपछि हाम्रो रिले अन भयो। रिले अन भइसकेपछि अब यहाँ अगाडिबाट हाम्रो हैन 5 नम्बर एनओ पोइन्टमा त डाइरेक्ट करेन्ट गएको छ। अब त्यो करेन्ट 9मा आउन पाउने भयो, रिले अन भएको बेला 9को करेन्ट डाइरेक्ट 14मा जान्छ, यसरी वायरिङ गरेको छ। त्यसो भए चाहिँ के हुने भयो, हाम्रो रिले चाहिँ अन भइराख्ने भयो क्या। अब हामीले यो एनसी पोइन्ट नथिच्दा पनि अब करेन्ट त 5 नम्बर पोइन्टदेखि 9मा आउँछ, 9देखि हैन 5 एनओ पोइन्टबाट 9 कमनमा आउँछ, एनओ हैन 9 कमनबाट 14मा करेन्ट आउँछ। भनेपछि यहाँ चाहिँ के हुने भयो, 13मा न्युट्रल त डाइरेक्ट कनेक्सन गरेको छ, आइरहेको छ। अब फेज पनि 14मा चाहिँ 5 एनओ पोइन्टबाट आइरहेको छ, हाम्रो रिले चाहिँ अन भइरहेको छ। अब यसरी रिले अन भएको भइ गर्छ त, अब यसलाई त हामीले बन्द पनि गर्नुपर्छ नि त। अब हामीले चाहिँ यहाँ अगाडि चाहिँ हामीले एनओ स्विच जोडेको छ। एनओ स्विच भनेको यो चाहिँ नर्मल्ली ओपन हुन्छ। जब हामीले यसलाई यसरी प्रेस गर्छौँ नि, प्रेस गर्दाखेरि यो हैन उतापट्टि भाग्छ अनि यो चाहिँ के हुन्छ, क्लोज हुन्छ, यहाँदेखि बत्ती फ्लो हुँदैन क्या। अब हामीले यहाँ एनओ स्विचलाई यसरी प्रेस गरिदियौँ भने अब यहाँदेखि यता त बत्ती नजाने हो, बत्ती यहाँ अब यहाँदेखि यता गएन भने अब यो 5 एनओ पोइन्टमा पनि बत्ती नजाने भयो नि त। एनओ पोइन्टमा बत्ती नगइसकेपछि एन कमन पोइन्टमा बत्ती नआउने भयो। त्यसो गर्दाखेरि 14 पोइन्टमा अब बत्ती आएन। बत्ती नआइसकेपछि के हुने भयो त भन्दाखेरि हाम्रो रिले त अब 13मा न्युट्रल पाइरहेको छ, 14मा फेजै आएन, हाम्रो रिले अब अफ भयो। जब हामीले एनओ स्विचलाई यसरी प्रेस गर्छौँ तब हैन 5मा बत्ती गएन, 5 एनओ पोइन्टमा, त्यहाँदेखि एनओ कमन पोइन्टमा बत्ती आएन, 14ले बत्ती पाएन, हाम्रो रिले चाहिँ अब अफ भयो क्या। अब जब हामीले एनओलाई अब प्रेस गरेर थिचेर त बसिराख्दैनौँ, यसरी छोड्छौँ नि, निकालिसकेपछि फेरि अब बत्ती त जान्छ हैन, यसरी अब फेरि 5 एनओ पोइन्टमा जान्छ, तर हाम्रो रिले त अलरेडी अफ भइसक्यो नि त। अब हाम्रो रिले अफ भयो। अब रिले अफ भएको कन्डिसनमा के हुन्छ त भन्दाखेरि कमन पोइन्टको बत्ती चाहिँ एनसी पोइन्टबाट जान थाल्छ है, एनओ पोइन्टसँग उसको चाहिँ। जस्तै यो डायग्राममा हेरौँ, रिले अफ भएको बेला कमन पोइन्टको बत्ती चाहिँ अब एनसी पोइन्टबाट जान थाल्छ, उसको चाहिँ एनओ पोइन्टबाट कनेक्सन टुटेर चाहिँ हैन। अब यो इलेक्ट्रोम्याग्नेटले चाहिँ यसरी नतानेपछि रिले अफ हुँदा त अब यहाँ म्याग्नेट जेनेरेट हुँदैन, फेरि यो यता आएको फेरि उतै उठेर जाने भयो नि त है। अब यता आएको फेरि उठेर जान्छ हैन। त्यसो गर्दाखेरि हाम्रो रिले अफ भइसकेपछि एनओ कमन पोइन्टको बत्ती चाहिँ के हुने हो, एनसी पोइन्टबाट जाने भयो भनेको 1 हैन, एनसी पोइन्टबाट जाने भयो नि त। यानि कि अब 1 एनसीमा हामीले बत्ती दिएको छ भने पो 9 कमन पोइन्टमा आउँछ त। हामीले त 5 एनओ पोइन्टमा बत्ती दिएको छ। अब यो 5 पोइन्टबाट हैन हाम्रो रिले त एनसीबाट बत्ती जान थालिसक्यो भनिसकेपछि यो 5मा हामीले बत्ती सप्लाई गरे पनि 9 कमन पोइन्टले पाउने भयो त, रिले अफ भएको बेला पाउने भएन नि त। अब 9ले बत्ती कमन पोइन्टले बत्ती पाएन भने, फेज पाएन भने अब हाम्रो 14मा पनि नआउने भयो। त्यसरी चाहिँ अब हामीले चाहिँ एनओ स्विचलाई यसरी प्रेस गर्दाखेरि चाहिँ रिले चाहिँ अब बन्द हुन्छ। अघि चाहिँ एकचोटि एनसीलाई प्रेस गर्दाखेरि रिले अन भएको भए थियो, 5 एनओ पोइन्टबाट बत्ती आउँथ्यो 9मा, 9बाट 14मा आउँथ्यो, रिले अन भइरहन्थ्यो। तर हामीले चाहिँ अब एनओ स्विचलाई हामीले यसरी थिचिदिइसकेपछि अब यो रिले त अफ भयो, बत्ती जान पाएन 5 पोइन्टमा, अनि रिले अफ भयो। जब हामीले अब एनओ स्विचबाट हात उठाउँछौँ अब के हुन्छ भन्दाखेरि अब यहाँबाट बत्ती त जान्छ 5 एनओ पोइन्टमा, तर अब 5 एनओ पोइन्टको कनेक्सनै 9 पोइन्टसँग अघि टुटिसकेको हुन्छ रिले अफ भएर। के हुने भयो, अब बत्ती यहाँसम्म पुग्यो, यहाँदेखि यहाँ आउन पाएन, अनि रिले चाहिँ यसरी अफ हुन्छ। अब फेरि यो रिलेलाई अन गर्न फेरि अहिलेको यस्तो एनसी पोइन्टमा प्रेस गर्ने। अब एनसी पोइन्टमा प्रेस गरिसकेपछि अब यहाँको त्यो रिले अन हुन्छ हैन, इलेक्ट्रोम्याग्नेटिक फिल्ड जेनेरेट भएर। रिले अन भएको बेला चाहिँ के हुन्छ भन्दाखेरि कमन पोइन्टदेखि हाम्रो एनओमा बत्ती जाने हो। यदि अब हामीले एनओमा दिएको छौँ भने नि एनओको बत्ती त कमन पोइन्टमा आउँछ नि त, अनि अब एनओको बत्ती चाहिँ अब कमन पोइन्टमा आयो भने 14 पोइन्टमा हाम्रो त्यसरी फेज आउने भयो। त्यसरी चाहिँ रिले अन भइरहन्छ। अब फेरि यसलाई बन्द गर्न एनओ स्विचमा यसरी प्रेस गर्ने अनि हाम्रो रिले बन्द हुन्छ। त्यहाँपछि हाम्रो अब रिले अफ भएको बेला चाहिँ कसरी इन्डिकेटर बल्छ अनि रिले अन गर्दा चाहिँ कसरी कन्ट्र्याक्टर चल्छ, अब रिलेलाई अफ गर्दा कसरी कन्ट्र्याक्टर चाहिँ बन्द हुन्छ, इन्डिकेटर अन हुन्छ, त्यो हेरौँ ल। हाम्रो रिलेको चाहिँ 11 कमन पोइन्टको लागि चाहिँ एनसी भनेको 3 पोइन्ट हो, 3 हो हैन। अब एनओ भनेको चाहिँ 7 नम्बरको पोइन्ट हो है, 11 कमनको लागि है। अब के हुन्छ भन्दाखेरि जब हाम्रो रिले चाहिँ अफ हुन्छ त्यो कन्डिसनमा चाहिँ 11 कमनको बत्ती चाहिँ 3 नम्बर एनसी पोइन्टबाट चाहिँ जान्छ है। अब जब हामीले रिलेलाई चाहिँ अन गर्छौँ तब चाहिँ यो 11 नम्बरको बत्ती चाहिँ के हुन्छ, 7 एनओबाट चाहिँ जान्छ हो, रिले अन गरेको बेला। रिले अफ गरेको बेला चाहिँ 11 पोइन्टको हैन, 11 कमन पोइन्टको बत्ती चाहिँ 3 एनसी पोइन्टबाट जान्छ नि त। अब यहाँ हेरौँ, हाम्रो यो 11 कमन पोइन्टमा चाहिँ हामीले डाइरेक्ट फेज यसरी चाहिँ सप्लाई गरिदिएको छ हो, ल्याएर जोडिदिएको छ रिलेमा, यानि कि यो 11 नम्बर पोइन्टमा चाहिँ डाइरेक्ट बत्ती ल्याएर जोडिदिएको छ। अब रिले अफ भएको कन्डिसनमा के हुन्छ भन्दाखेरि कमनको बत्ती त एनसीबाट जान्छ नि त, भनेको यो 3 नम्बर एनसीबाट चाहिँ इन्डिकेटरमा जोडेको छ हामीले हैन, 3 नम्बर एनसी रिलेको एनसीलाई हामीले इन्डिकेटरमा डाइरेक्ट जोडेको छ नि त। अब इन्डिकेटरमा न्युट्रल त डाइरेक्ट कनेक्सन गरेको छ। अब फेज पनि अब रिले अफ भएको बेला चाहिँ हाम्रो चाहिँ कमनको बत्ती डाइरेक्ट एनसीमा जान्छ भने हामीले 11मा त डाइरेक्ट जोडिदिएको छ नि त यसरी कनेक्सन एमसिबीबाट ल्याएर, भनेपछि अब 11 कमनको इलेक्ट्रिसिटी त करेन्ट त डाइरेक्ट फेज त 3मा जाने भयो। अब 3को फेज फेरि जाने भयो, इन्डिकेटरमा न्युट्रल पनि पायो फेज पनि पायो, हाम्रो इन्डिकेटर चाहिँ यसरी चाहिँ अन हुन्छ क्या रिले अफ भएको बेला। किन भन्दाखेरि हाम्रो रिले अफ भएको बेला चाहिँ कमनको बत्ती एनसीमा जान्छ, त्यही भएर चाहिँ हाम्रो चाहिँ यो इन्डिकेटर अन भयो। तर हामीले चाहिँ के गरेको छ, कन्ट्र्याक्टरलाई चाहिँ हामीले चाहिँ यो 7 नम्बर एनओ पोइन्टमा जोडेको छ। जब रिले अफ हुन्छ, रिले अफ भएको बेला त 7 एनओ पोइन्टबाट त जाँदैन नि त बत्ती, त्यही भएर चाहिँ कन्ट्र्याक्टरमा चाहिँ रिले अफ भएको बेला बत्ती जाँदैन। जब हामीले रिलेलाई अन गर्छौँ, रिलेलाई अन गरिसकेपछि के हुने भयो, कमनको बत्ती एनओबाट जान्छ। भनिसकेपछि कमनमा डाइरेक्ट सप्लाई दिएको छ भने 11मा त डाइरेक्ट सप्लाई दिएको छ नि, रिले अन भएको बेला चाहिँ के हुने भयो भन्दाखेरि यो 7 एनओबाट चाहिँ अब बत्ती फ्लो हुन थाल्छ। भनिसकेपछि अब रिले अन गर्दाखेरि कन्ट्र्याक्टर पनि अन हुने भयो क्या। यसरी चाहिँ हाम्रो यो सिस्टमले चाहिँ काम गर्छ।